कन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्रावतं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपात भवसिन्धुत्रात विज्ञानदाता निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। आदरणीय सुन्दरसाथजी, आज बीतकको पनि आज 15औं दिन फोन आयो के अरे, बीतकको 15औं दिन आज एउटा विशेष दिन पनि परेको छ।
अँ, किन?
किन भन्दा नागपञ्चमी।
दाइ कहाँ पो गएको तपाईँ?
नागपञ्चमी नागको पूजा गर्नुभयो होला।
बितकमा हो।
दैलामाथि नाग टाँसेर गरियो भने नागको धेरै सर्पको भय हुँदैन घरमा भन्ने एउटा कहावत पनि छ, भनाइ हो कि अब शास्त्रको पनि निर्देशन हो।
हँ? अनि मम्मीको मोबाइल सर्दैन भन्नुहुँदै थियो अघि तपाईँ हिँडेको हिँडेको।
अनि यसै गरी
जसरी पनि ल्याउनु भन्नुभयो।
आजैको दिन जब श्रीकृष्ण परमात्माले एउटा बल खेल्ने बहाना गरेर आज बल खेल्ने बहाना गरेर बल खेल्न जानुभयो।
हँ?
कुदे जमुना में कन्हैया लेके मुरली, कुदे जमुना में कन्हैया लेके मुरली, कूद पड़े बनवारी जलमै ग्वालिनी रोबे सारी, कूद पड़े बनवारी जलमै ग्वालिनी रोबे सारी।
ए ल ल। ल।
एक ग्वालिनी घरमै जाके यशोदाजी को पुकारी, जलमै कूदे तेरे छैया लेके मुरली, जलमै कूदे तेरे छैया लेके मुरली।
तपाईँले के भर्खर फोन गरे होला?
यो भजन आउँछ, भजन त लामै छ। अनि यसै गरी जानुभयो।
ए ल ल, मम्मीले मान्नु भयो भने ल्याउनु है।
अनि अब जमुनाजीमा जानुभयो। जमुनाजीमा गएर बल खेल्ने बहानाबाट अनि बल उछिट्याएर चाहिँ नि जुन त्यो काली दहमा चाहिँ नि बल पुर्याउनु भयो।
ल। ल।
गर्ने गराउने त सबै उनै परमात्मा हुन्। अनि सबै सखीहरूलाई गलबलेहरूलाई परो कस्तो भन्दा पहिल्यै उनीहरूले भनेका थिए त्यो काली दहमा चाहिँ नजाओस् है, कन्हैयाले नै भन्नुभएको थियो बल काली दहमा नजाओस्, काली दहमा यदि बल गयो भने जसको पालोमा चाहिँ नि त्यो बल उछिटिएर काली दहमा पर्छ उसैले झिक्न जानुपर्छ भन्ने शर्त राख्नुभएको थियो। अनि गलगलहरूले एकदम सचेत भएर खेलिरहेका थिए। उनीहरूको पालोमा बल काली दहमा गएन। अनि कृष्णकै पालोमा, कन्हैयाकै पालोमा चाहिँ कन्हैयाले उछिट्याएर काली दहमा पुर्याइदिनु भयो बल। अनि सबै साथीहरूले भन्न थाले, कन्हैया तिमीले भनेका थियौ नि जसको पालोमा चाहिँ नि त्यो बल काली दहमा जान्छ उसैले झिक्न जानुपर्छ भनेर, लौ तिम्रो पालामा गएको छ बल भनेपछि अनि के भयो त, मै जान्छु नि त बल लिन भनेर झम्लाङ्ग काली दहमा फाल हाल्नुभयो।
अनि अब कन्हैया कालीदहमा फाल हाल्नुभयो, सबै अत्यास पर्यो, हो हामीले त ख्याल ख्याल गरेका थियौँ, कन्हैया तिमी किन गयौ, अब बर्बाद भइगयो नि, त्यहाँ त एकदम चाहिँ नि विषै विषले भरिएको नाग बसेको छ, सर्प बसेको छ, तिमी किन गयौ त्यहाँ भनेर सबै साथीहरू आतिन थाले, रुन थाले, छटपटाउन थाले। माता यशोदालाई बोलाएर ल्याए। अब माता यशोदा चाहिँ नि रोबत रोबत यशोदा मैया जमुना तट पर आई, रोबत रोबत यशोदा मैया जमुना तट पर आई, मुझे छोड़कर कहाँ चलेगा छोटे कृष्ण कन्हैया, जल में कुदे तेरे छैया लेके मुरली। हे कन्हैया, मलाई छोडेर तिमी अब यसरी कालीदहमा किन गयौ, बर्बाद भइगयो नि, तिमी अब कसो के गर्ने, अब तिमी अब मरिहाल्छौ, तिमीलाई अब नागले डसिहाल्छ, तिमी किन गयौ भनेर यता माता यशोदा रुनुहुन्छ। कृष्ण गए पाताल लोकमै नागिनी बैठी सारी, कृष्ण गए पाताल लोकमै नागिनी बैठी सारी, चरण पकड कर नागिनी बोले छोडो कृष्ण कन्हैया, चरण पकड कर नागिनी रोबे छोडो कृष्ण कन्हैया, जलमै कुदे तेरे छैया लेके मुरली। अब न कृष्ण त सिधै पाताल पुग्नु भएछ, जहाँ कालीनाग बसेको थियो। अनि त्यहाँ पुगिसकेपछि चाहिँ नि नागिनीहरूले प्रणाम गरेछन्, हे कन्हैया तिमी साना छौ, तिमी बच्चा छौ, तिमी यहाँ किन आयौ, यी नाग एकदम क्रोधी छन्, रिसा छन्, विषालु छन्, अब यिनले तिमीलाई छोड्दैनन्, तिमी छोड यहाँबाट जाऊ भनेर एकदम बिन्ती भाव चढाउन थाले नागिनीहरूले। अनि फेरि कन्हैयाले चाहिँ नि होइन, अब हे माता हो, अब म कहाँ जान्छु त, म यहाँ चाहिँ नि एउटा हजुरहरूको दर्शन गर्न आएको, म जाँदिनँ, उहाँले जे गर्नुहुन्छ मलाई म खुसी छु भनेर जानुभयो। गएपछि नभन्दै नाग उठेर चाहिँ नि फनफनी नागले बेर्न थाल्यो कन्हैयालाई। नागले बेर्न थालेपछि ठिकै छ, तिम्रो कतिसम्म तागत छ बेर भनेर कन्हैया सिधा उभिनुभयो। नागले बेरिरह्यो, बेर्दा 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 अनि नागले चाहिँ नि कन्हैयालाई बेर्दाखेरि नाग आफू अलिकति शरीर फुलाइदिनु भयो कन्हैयाले। अनि नाग त चटचटी फुट्न थाल्यो, ऊ त एकदम चुडिएला जस्तो हुन थाल्यो। त्यो जुन डोरी चाहिँ नि कस्दाखेरि चाहिँ नि अब त्यो जुन भार ठुलो छ भने कस्तै लाँदाखेरि डोरी चुडिए जस्तो होला जसरी अब सर्पले कन्हैयाले कसेको थियो। अब कन्हैयाले अलिकति जिउ फुलाइदिनु भयो, अब सर्प चाहिँ नि चुडिएला जसरी पटपटी फुट्न थाल्यो। अनि सर्पको मुखबाट चाहिँ नि हुलुहुली रगत आउन थाल्यो, रगत छाड्न थाल्यो सर्पले। अनि किन भन्दाखेरि परमात्मालाई सबैको अहङ्कार र क्रोध हटाउनु छ, अभिमान चाहिँ नि नाश गर्नु छ। त्यो साह्रै अभिमानी थिए ती नाग राजा। अनि त्यहाँबाट चाहिँ नि उनीले चाहिँ नि एकदम नागले त्यो रगत बमिट गरेपछि अनि सबै उसको चाहिँ नि अभिमान नाश भएपछि उसको बल तागत सबै सकिएपछि अनि नागले भन्न थाले, हे प्रभु मैले तपाईँलाई चिनेन छु, म तपाईँको चरण परेँ, म तपाईँको शरण परेँ, मलाई छोडिदिनुहोस्, मैले हजुरलाई चिनिन छु। हे परमात्मा तपाईँ विश्व ब्रह्माण्डका चाहिँ नि पालक, तपाईँ चाहिँ नि हर्ता कर्ता तपाईँ नै हुनुहुँदो रहेछ मालिक परब्रह्म, मैले चिनिन छु, मलाई छोडिदिनुहोस् भनेर अब नाग चाहिँ नि शरण पर्यो। नाग शरण परेपछि अनि ल ठिकै छ भनेर कन्हैयाले के गर्नुभयो त भन्दा नागले शिरमा चाहिँ नि कन्हैयालाई राख्यो। अनि उसले के भन्यो, जो त परमात्माको चाहिँ नि एउटा हजुरको भक्त छ भने म उसलाई पनि म चाहिँ नि प्रणाम गर्दछु, म चाहिँ नि मेरो शिरमा चाहिँ नि अब हजुरको चरण परेको छ भनेर उसले चाहिँ नि चरण हजुरको चरण म राख्छु शिरमा, सदा सदा म नमन गर्छु भनेर। अनि अब उनकै शिरमा, तिनै नागको शिरमा चाहिँ नि एकदम नृत्य गर्नुभयो, नृत्य गर्नुभयो श्याम सुन्दरले चाहिँ नि। अनि सबै यता चाहिँ नि ग्वालाबालाहरूले चाहिँ नि अब कन्हैयालाई अब दर्शन पाइँदैन यो दुनियाँमा, काली नागले डसिसक्यो होला, अब रगत पनि देखियो माथि, अब पानीमा रगत आएको छ, पक्कै कन्हैयालाई डसेर होला भन्ठान्दै थिए, सबैजना चिन्तित थिए। अनि परमात्मा त माथि निस्किनु भयो, नागको शिरमा चाहिँ नि नाच्नुभयो, एकदम नृत्य गर्दै नृत्य गर्दै चाहिँ नि बाँसुरी बजाउँदै मुरली बजाउँदै चाहिँ नि नागको शिरमा नाचेर चाहिँ नि नृत्य गरेर परमात्माले सफल गरेर अनि नागलाई भन्नुभयो, तँ आजबाट चाहिँ नि यो कालीदहमा चाहिँ नि नबस, अब तैँलाई अनि कहाँ जाउँ त प्रभु, जहाँ गए पनि चाहिँ नि गडुरको भय हुन्छ मलाई, त्यो भएर यो कालीदहमा चाहिँ नि गडुर आउन सक्दैनन्, त्यो भएको भएर म यहाँ बसेको थिएँ, म कहाँ जाउँ प्रभु, अब हजुरले जुन स्थान देखाउनुहुन्छ म त्यहीँ जान्छु भनेर नागले भनेपछि ल त्यो एउटा रमणद्वीपमा जा, त्यहाँ चाहिँ नि गडुर आउँदैनन् भनेर कृष्ण कन्हैयाले चाहिँ नि त्यो दिनबाट, आजको दिनबाट चाहिँ नि कालीदहमा चाहिँ नि नृत्य गरेर नागसँग चाहिँ नि नागलाई चाहिँ नि नागको अहङ्कार अभिमान क्रोध सबै हरण गरेर अनि आशिक दिनुभयो, ल जा तँलाई कसैले केही पनि गर्दैन, अब रमणद्वीपमा भनेर रमणद्वीपमा पठाउनु भएको दिन आजै हो। कृष्ण कन्हैया लाल की, नाग राजा की, बासुकी राजा की। अब यसरी आज यो दिन पनि हो नागपञ्चमी भनेर सबैले नागको पूजा गर्छन्। अनि अब हामी अलिकति बीतकै प्रसङ्ग हाम्रो छ। अब हिजोको दिनमा जसरी चाहिँ नि अब महाप्रभु प्राणनाथजी जुनागढमा गएर हरजी व्यासलाई जगाउनु भयो। हरजी व्यासका अहङ्कार अभिमान जुन जति थिए, म विद्वान हुँ, म एकदम भागवत प्रकण्ड विद्वान हुँ भागवतको भनेर उहाँमा थियो यस्तो गर्व भने त्यो तोडिदिनु भयो, त्यो अहङ्कार नाश गरेर। अनि अब उहाँ कहाँ जानुहुन्छ भन्दा उहाँ चाहिँ नि दीप बन्दरा, अब उसबाट जुनागढबाट दीप बन्दरा जानुहुन्छ। धर्म काम लिन्यो धनी माया दिनी त्याग, कहाँ सो बितक वर्ण वर्ण चरण चरण क्षेत्रको लागि भन्नुहुन्छ। अब यहाँबाट दीप बन्दरामा जानुहुन्छ। दीप बन्दरामा चाहिँ नि एउटा सद्गुरुकै पालामा जागनी भएका सुन्दर साथ हुनुहुँदो रहेछ। ती सुन्दर साथको नाम चाहिँ नि जयराम कंसरा रहेछ। र अनि त्यहाँ गएर भन्नुहुन्छ, कहो बितक वर्णिक चरण क्षेत्रको लागि आए चली गुजरात ते दीप बन्दरा ही आप। साथी श्री जयराम त्यो किन्यो तहाँ मिलाप। अनि भन्नुहुन्छ जयराम नाम गरेका सुन्दर साथ दीप बन्दरामा हुनुहुन्थ्यो, त्यहाँ गएर भेट गर्नुहुन्छ। अनि जब चाहिँ नि अब प्राणनाथजी दीप बन्दरामा आउनुभयो, जयरामसँग भेट भयो, भेट भएपछि खुसी हुनुभयो अनि आसन ग्रहण गराउनु भयो। ओहो हजुर चाहिँ नि कति कामले पाल्नुभयो, हजुर त्यस्तो एउटा सद्गुरुको गादी छोडेर यहाँ सवारी हुनुभयो भनेर एकदम आदर सत्कार गरेर चाहिँ नि अब जयरामले चाहिँ नि बसाउनुहुन्छ, प्रणाम गर्नुहुन्छ, स्वागत गरेर चाहिँ नि राख्नुहुन्छ। अनि भन्नुहुन्छ तपाईँ कति कामले पाल्नुभयो त भनेर जब जयरामले सोध्नुहुन्छ अनि महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, हम आए इतनी काम ब्रह्म सृष्टि लेने घर धाम। जसरी अब म त सुन्दर साथीहरूलाई जगाउनको लागि आइरहेको छु, तिमी चाहिँ नि आज सद्गुरुका चेला भएर पनि अब नौतनपुरीमा किन फर्केर आएनौ, गुरु बिरामी हुँदा नि आएनौ, गुरु सद्गुरु धाम जानुभयो आएनौ, अनि अब सद्गुरुको गादीमा बिहारीलाई चाहिँ नि राखियो, अब तिमी आएनौ, अनि एउटा तिमीले चाहिँ नि कुनै एउटा चिठी पनि तिमीले लेखेनौ, तिमी किन यसरी चाहिँ नि हराएको के अरे भने सुन्दरसाथजी, हामी धर्म लिँदैमा कण्ठी बाँध्दैमा धर्म लिँदैमा हामी परमधाम पुगिहाल्छौँ भन्ने चाहिँ अलि होइन रहेछ। हामीले चाहिँ नि धर्म लिएपछि यसो चाहिँ नि गुरुको पनि हामीले ख्याल गर्नुपर्छ। हामीले धर्मको नियमहरू के छन्, हामीले धर्ममा चाहिँ नि उभिसकेपछि धर्मको नियम कस्तो छ, अनि हामीले चाहिँ नि अब सत्सङ्गमा धाउन पर्ने रहेछ। यसो साथी सुन्दर साथी मिलिजुली यसो सत्सङ्ग गर्ने, मन्दिर धाउने, मन्दिर जाने, सत्सङ्गमा धाउने, केही सेवा गर्ने, केही नियमहरू गर्ने हामीले गरेनौँ भने धर्मै मात्रै लिएर पनि पुग्दैन। त्यसकारण चाहिँ नि अनि यसरी चाहिँ नि धेरै उहाँहरूको चाहिँ नि अब वार्ताहरू हुन्छ। श्रीजीलाई देख्ने बित्तिकै भन्नुहुन्छ, श्रीजीलाई देख्ने बित्तिकै जयराम भाइ आफ्नो चाहिँ नि स्थानबाट उठेर जुन साधु सन्त आएपछि, साधु सन्त मान्यजन आएपछि, गुरु महाराजहरू आएपछि हामीले नि उठेर प्रणाम गर्नुपर्दछ, उठेर चाहिँ नि स्वागत गर्नुपर्छ। अनि यहाँ चाहिँ नि प्राणनाथजी आउनुभयो, हतपत उठेर चाहिँ नि उहाँले प्रणाम गर्नुभयो, स्वागत गर्नुभयो। अनि एकदम पाउमा चाहिँ नि उहाँले चाहिँ नि शिर राखेर प्रणाम गर्नुभयो, एकदम झुकेर। अनि भन्नुहुन्छ, सफल जन्म मेरो किन्यो कि त ते श्री मिहिराज, ए राजधनीको छोडके यता आए केही काज। अनि भन्नुहुन्छ, ओहो त्यस्तो एउटा सद्गुरुको मन्दिर छोडेर तपाईँ यहाँ कति कामले आउनुभयो प्रभु भनेर एकदम सोध्नुभयो। अनि श्री मिहिराज यहाँ आइसकेपछि उहाँलाई खुसी, प्राण गएको प्राण फर्केर आए जस्तै एकदम आनन्द हुनुभयो। अनि भन्नुभयो श्रीजीले, संसार सागरमा चुर्लुम्म डुबेर बस्यौ, मायाको प्रवाहमा तल माथि गर्दैछौ, आफ्नो धनीको तिमीलाई कुनै पनि खबर भएन है भनेर प्राणनाथजीले अब जयराम भाइलाई भन्नुहुन्छ। यसरी गुजरातको सबै हालखबर बताउनु भयो। अनि कहिलेसम्म चाहिँ नि संसार सागरमा डुबुल्की लगाइरहन्छौ, यो देह क्षीणभङ्गुर छ अनि कुनै पनि बेला छुट्न सक्छ, यो देह त कति उही जानै आँट्यो जानै आँट्यो जिन्दगानी जानै आँट्यो। कति बेर बस्ने यो संसार सागरमा, कति भरोसा छ र, कसको के भरोसा छ र, अहिले हो कि अहिले बोल्दा बोल्दै फेरि बोल्न पाइँदैन, हिजोको आज देख्न पाइँदैन, आजको भोलि देख्न पाइँदैन, यो जीवनको त कति पनि भरोसा छैन। ओइ खाएको गाँस अड्के पनि जीवन हुन्छ चट्टै, पिएको पानी सर्के पनि जीवन हुन्छ चट्टै। आज यो जीवन त कतिखेर के गरी चट्टै हुन्छ थाहा छैन। तिमी कहिलेसम्म यसरी चाहिँ नि भुलेर बस्छौ माया जगतको? यो माया जगतमा कसैको पनि इच्छा पुरा हुँदैन, यसैले यसलाई त्याग्ने काम छिटो गर्नुपर्दछ। सदैव आफ्नो मूल स्वरूपलाई ध्यानमा राख्नु पर्दछ। अब किन भन्दाखेरि हामी चिन्न त आफूले आफूलाई चिनेका छौँ भन्छौँ, आफूले आफूलाई नचिन्ने को हुन्छ र भनेर महाप्रभु प्राणनाथजीले बाणीमा पनि यही भन्नुभयो, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आपको चिन्ने परब्रह्मको, बिना आपको चिन्ने परब्रह्मको, कौन कहे मैं जानो रे साधो, पहिले आप पहिचानो। बाणीमा पहिले आप पहिचानो, पहिले आप पहिचानो, पहिले आफूले आफूलाई चिन भन्नुभएको छ। आफूले आफूलाई नचिनिकन परब्रह्म परमात्मा चिन्न सकिँदैन भन्नुभएको छ। त्यसै गरी यहाँ बीतकमा पनि यही भन्नुभयो, आफ्नो मूल स्वरूप यो शरीरलाई चिनेर मात्रै हुँदैन, म त फलानाको छोरी, फलानाको छोरो, फलानाको चाहिँ नि यसरी चाहिँ नि सम्बन्धी हो भन्दैमा चाहिँ नि हुँदैन। आत्माको सम्बन्ध जान्न पर्दछ, आफ्नो चाहिँ नि मूल स्वरूपलाई चाहिँ नि चिन्न पर्दछ। हाम्रो चाहिँ नि मूल स्वरूप कहाँ छ? अनि आत्मा मात्रै चिनेर हुँदैन, परात्मा चिन्न पर्यो। यो देहमा रहेको आत्मा मात्रै चिनेर भएन, परात्मा मूल मिलामा रहेको आत्मा चिन्न पर्यो। त्यसकारण अब यो संसारलाई जति जाने पनि जति चिने पनि केही पनि हुनेवाला छैन। संसारको परिचय संसारलाई मात्रै हो। अब यो संसारको चाहिँ नि यो मोह माया, यो एउटा सम्पत्ति कमाउने तृष्णा कहिल्यै पनि हटेर जाँदैन। किन भन्दा जति जति झन् पछि भयो, जति जति चाहिँ नि उमेर घर्किँदै गयो, झन् चाहिँ नि तृष्णा बहु बढी है। बुढो भएपछि तृष्णा बहु बढी है, बुझत नै मन हाम भनेका छन् भजनकारले। कहिल्यै पनि तृष्णा घट्दैन, यो त आफूले घटाउनु पर्छ। आफूले चाहिँ नि यति गर्दा चल्छ संसारमा, यति नगरी नहुने चाहिँ यति हो। तर हामीले सबभन्दा पहिला यो सबै कुरालाई चाहिँ नि पन्छाएर पनि एउटा श्रीमद् भागवतमा नि आउँछ। किन भन्दा लाख काम बिताएर पनि धर्म गर्नु रे, लाख काम हजारौँ काम बिताएर पनि आफ्नो चाहिँ नि एउटा खान पनि पर्छ, शरीरको चाहिँ नि एउटा खानु ठुलो कुरो हो रे। हजार काम बिताएर नि खानु पनि पर्छ, सयौँ काम बिताएर स्नान आदि नियमहरू गर्नु पर्दछ भने लाख काम बिताएर भने भक्तिभाव परमात्माको चाहिँ नि एउटा ध्यान चिन्तन यो चाहिँ एकदम अगाडि गर्नुपर्छ भनिएको छ। त्यसै गरी यहाँ भन्नुहुन्छ, अब तिमीले चाहिँ नि सबै कामलाई चाहिँ नि अब पन्छाउ, पन्छाएर जसरी हामीले चाहिँ नि ब्रजमा आयौँ, पहिला हामी ब्रजमा आयौँ, प्रथम बेर ब्रजमै आए, गोपिनी मुरली गोपिनी ग्वाल खेलाए हो, दोसरी बेर रासमै आए, मुरली शब्द सुनाए हो, तीसरी बेर नौतनपुरी आए, तारतम ज्ञान सुनाए हो, पाँचमै बेर पर्णाजीमै आए, जागनी रास खेलाए हो। यसरी भजन आउँछ। त्यसै गरी पहिला हामीलाई ब्रजमा चाहिँ नि परमात्मासँग ब्रजमा चाहिँ नि एउटा खेल्ने एउटा सौभाग्य मिल्यो। अनि ब्रजबाट रासमा जाने सौभाग्य मिल्यो। कसरी रासमा जाँदाखेरि चाहिँ नि परमात्माले मुरली बजाएर, बाँसुरी बजाएर बोलाउनु भएको थियो परमात्माले। अनि त्यति बेला यो संसारलाई कस्तो देखियो रे भन्दा संसार कुनै दृष्टिमा यो संसार देखिएन, कुनै आफन्त देखिएन, कुनै काम व्यवहार केही पनि देखिएन, संसार दृष्टिमै आएन। अनि जतिखेर चाहिँ नि छोराछोरी काखमा थियो तिनलाई कतिखेर छोडियो, अनि जुन भान्सेको काम सम्हालेर बसेका थिए त्यो भान्सा सबै अधुरो छोडेर, पस्किएको भाग छोडेर, अनि आफ्ना पतिको सेवा छोडेर, परिवारको सेवा छोडेर कतिखेर कतिखेर चाहिँ नि गोपद बच संसार भनिएको छ। एउटा गाईको बाछाको पाइलो को पानी नाग्न जति पनि बेर लागेन, एउटा काँचो धागाको बन्धन चट्ट चुडाल्न जति पनि बेर लागेन। बेर लाग्ने होइन सज्जन, यो त हाम्रो मनलाई परमात्मामा पुर्याउनु छ क्या। अनि तुरुन्तै सबै कुरो चाहिँ नि त्यागेर चट्टै परमात्माको चरणमा पुग्या ती आत्मा को थिए भन्दा तपाईँ हामी नै थियौँ। अनि त्यो सबै हामीले अहिले बिर्सेर कसरी चाहिँ नि हामी यो मायामा चाहिँ चुर्लुम्म भयो तिमी। मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ। सखी तिमी भुली गयौ संसारमा आई, सखी तिमी भुली गयौ संसारमा आई, पठाइदिए इन्द्रावती सुन्दर बाईलाई, पठाइदिए इन्द्रावती सुन्दर बाईलाई। साकुनल र साकुमारलाई खोजी गरे नि सखी, साकुनल र साकुमारलाई खोजी गरे नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ। भुल्ने छैनौ संसारमा आउँछौ भन्यौ नि, भुल्ने छैनौ संसारमा आउँछौ भन्यौ नि, एकले भुले अर्कीले सम्झाउँछौ भन्यौ नि, एकले भुले अर्कीले सम्झाउँछौ भन्यौ नि। संसारबाट बिदा हुने बेला भयो नि सखी, संसारले बिदा दिने बेला भयो नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ। अनि यसरी प्राणनाथजीले भन्नुभयो, तिमी हेर परमधाममा के कबल गरेका थियौ, एकले भुले अर्कीले सम्झाउँछौ, एकले भुले एउटीले भुले नभुलेकालाई भुलेकालाई नभुलेकाले सम्झाउँछौ भन्ने बाचा थियो। त्यो भएर आज आएर तिमी यसरी भुल्यौ, म तिमीलाई सम्झाउन आइरहेको छु। यो संसारको चाहिँ नि घर महल कति दिनको लागि हुनेछ, यहाँको शोक सहल कतिन्जेल रहनेछ। तिमी यहाँ फेरि भन्नुहुन्छ कबलो कुटेका काँस, कहिलेसम्म यो काँस कुट्ने काम गर्छौ, कहिलेसम्म हतौडा चल्छन् तिम्रा हातबाट, अनि तिम्रो यो शरीर कहिलेसम्म चल्छ, कहिलेसम्म यो धन सम्पत्ति कमाएर महल ठुलो ठुलो महलमा कहिलेसम्म बस्न पाउँछौ, यो धन सम्पत्तिको चयन कहिलेसम्म गर्न पाउँछौ। अनि यसरी भन्नुहुन्छ। धेरै चाहिँ नि उहाँले अब यो माया मोहमा, अब यो विषयमा तिमी धेरै अब नडुब, यहाँबाट चाहिँ नि अब उत्रिनुपर्छ। सद्गुरुको ज्ञान चाहिँ नि तिमीले भुल्यौ, आज परमधामको कबलहरू भुल्यौ। कबल थियो भुल्दैनौ भन्ने, कबल थियो भुल्दैनौ भन्ने, बिर्सिएछौ मायामा भुलेर, बिर्सिएछौ मायामा भुलेर। कबल त एकदम परिपक्व थियो संसारमा गएर, हामी भुल्दै भुल्दैनौँ हे प्रभु, कदापि भुल्दैनौँ होला। सक्खर बालुवा र कसरी त्यो चिन्तामणि पत्थर, कसरी चाहिँ नि हामी ब्रह्म आत्मा छौँ भने कसरी जीवात्मा हुन सक्छौँ, हामी संसारमा गएर कसरी भुल्छौँ प्रभु, हामी भुल्दैनौँ, हामी त परमधामका सखी हौँ, हामी भुल्दैनौँ।
हामी हजुरलाई पनि भुल्दैनौँ, आफूले आफूलाई पनि भुल्दैनौँ, यो परमधाम पनि भुल्दैनौँ भन्ने कबल थियो कि थिएन भन्नुहुन्छ। त्यस्तो कबल बाचा सबै चाहिँ नि भुलेर आज यसरी यो संसारको धन सम्पत्ति कमाउनमा काममा व्यस्त छौ। यो संसारको काम कतिन्जेल गर्छौ, कतिन्जेल हात गोडा चल्छ तिम्रो, कतिन्जेल चाहिँ नि धन सम्पत्तिमा चयन गर्न पाउँछौ। त्यसो कबलौ रहोगे मायामै, कहिलेसम्म यो मायामा बस्छौ, कहिलेसम्म यो मायाको सुख शैलमा बस्छौ। त्यसकारण अब यसको चाहिँ नि एउटा आशा त्याग र अब परमात्माको चाहिँ नि भक्ति गर, अब सद्गुरुको ज्ञानलाई चाहिँ नि एकदम ध्यान चिन्तन गर, परमधामको याद गर भनेपछि जयराम भाइले एकदम चाहिँ नि अब उहाँलाई ग्लानि भयो, उहाँलाई पश्चाताप भयो। अनि भन्नुहुन्छ सुन्दर साथलाई पनि सँगै लिएर चाहिँ नि श्रीजीलाई भोजन गराउन घरमा गएर एकदम अब भोजनको आग्रह गर्नुभयो। तपाईँ थाकेर आउनुभएको छ, टाढादेखि आउनुभएको छ, अब भोजन गरौँ भन्नुभयो। अनि भोजनमा चाहिँ नि जानुभयो, भोजन गर्नुभयो। अनि भोजन गरिसकेपछि फेरि अब हजुरलाई चाहिँ नि धेरै गाह्रो भएको होला, अब सुत्नुपर्छ, विश्राम गर्नुपर्छ, आराम गर्नुपर्छ, हजुरलाई थकाइ लागिरहेछ भनेर जब आग्रह गर्नुहुन्छ। अनि फेरि प्राणनाथजी भन्नुहुन्छ, म त सुत्न आएको होइन, म सुतेका आत्मालाई जगाउन आएको। म आफै सुतेँ भने त के हुन्छ भन्दा संसारै सुत्छ। त्यसकारण म सुत्न आएको होइन, म सुतेका आत्मालाई जगाउन आएको। जागो जागो सैया जगानी वालो आ गया, जागो जागो सैया जगानी वालो आ गया, जगानी वालो आ गया, जगानी वाला आ गया, जगानी वाला आ गया, जगानी वाला आ गया, जागो जागो सैया जगानी वाला आ गया। हेर, म सुत्न आएको होइन, म सुतेकालाई जगाउन आएको, तिमी पनि अब जाग, अब उठेर कथा सुनिराख, जागृत हो। मायाको जन्जाललाई सबै सुन्दर साथले अब त्याग्नु पर्दछ। बिल्कुल तिमीहरू सबैलाई जगाएर धाममा मैले लानु पर्दछ। त्यसकारण आज परमधामका आत्माहरू सब निदाइरहेका छन्। निदाएका नरलाई तान सुनाई भने जसरी आज बन्सीको तानले ऊ बेलामा चाहिँ नि ब्रजबाट रासमा चाहिँ नि जगाएर लानुभएको थियो भने अहिले तारतमको चाहिँ नि ज्ञानले, तारतम ज्ञानले चाहिँ नि सद्गुरुले हामीलाई चाहिँ नि जगाउनु भएको छ। जहाँ यस्तो मौका छ, जाग्ने बेला छ, जाग्न पर्दछ। ल है अब जाग, अब यसरी निदाउनु हुँदैन। श्रीजीले चाहिँ नि यस्ता कुराहरू जयरामलाई चाहिँ नि धेरै सुनाउनु भयो। दिव्यबन्दरामा परमधामको चर्चा बडो जोडले भयो। त्यहाँ चाहिँ नि धेरै अब उहाँले चाहिँ नि अब सब भुलेकोलाई स्मरण गराउनु छ। ब्रजको रासको चर्चा गरेर फेरि परमधामको चाहिँ नि चर्चा जोडले चाहिँ नि गर्नुभएको छ। सबै सुन्दर साथै बहुत खुसी भए। अनि जयरामका परिवारहरू सबैजना चाहिँ नि एकदम प्रेमपूर्वक चाहिँ नि कथा सुनेर चाहिँ नि आफ्नो आत्मा जागृत गरे। त्यस समय मानिसलाई आफ्नो धामको परात्मा स्वरूपको चाहिँ नि ज्ञान भयो। जब चाहिँ नि बिर्सेको कुरा याद भए जसरी चाहिँ नि ठ्याक्क प्राणनाथजीले कथा चर्चा सुनाउँदाखेरि समाजमा आए जस्तो एउटा स्मरण हुन थाल्यो। र सबैजनाको चाहिँ एउटा कलियुग, हामीलाई कलियुग भनेको माया भन्नु कलियुग भन्नु एउटै हो। यसैले हामीलाई चाहिँ बुद्धि बिगारेको थियो, सबैको मन भ्रष्ट भएको थियो, सबैको मन मायामा लागेको थियो, कलियुगले चाहिँ नि बुद्धि बिगारेको थियो। अनि सबैको मन आज परमात्माको चाहिँ नि एउटा चर्चा कथा प्राणनाथजीको सुनेपछि सबैजना जागृत भए। आज दीपबन्दरामा जयरामको चाहिँ नि एउटा माध्यमले सबै धेरै आत्माहरू जागृत भएर सफल भए भन्ने कुरा यो चाहिँ एउटा दीप बन्दराको वृत्तान्त चाहिँ नि हामीले छोटो सुन्यौँ। अब यसभन्दा अगाडि फेरि चाहिँ नि जब जब उनले मार्तण्ड समान श्रीजीको नाम सुने तब व्याकुल भएर दौडिँदै भेट्न आए। उहाँको चरणमा परेर भने कि मेरो जन्म जन्मको भाग्य जाग्यो, भाग्य उदय भयो भनेर एकदम चाहिँ नि मेरो भाग्यले हजुर यहाँ आइपुग्नु भएको रहेछ। म डुबेको आत्मालाई, म भुलेको आत्मालाई जगाउन हजुर यहाँ कृपा गरेर आइपुग्नु भएको रहेछ। ल अब म चाहिँ नि अबदेखि यो मायाका सारा चाहिँ नि धन झन्झटहरू छोडेर, यो धन्दा छोडेर म अब सदाको लागि चाहिँ नि अब परमधामको चाहिँ नि ध्यान चिन्तन भक्ति भावमा चाहिँ नि म अब लाग्छु। मैले जाने बुझे सबै सुन्दर साथलाई चाहिँ नि अब एकदम जहाँ जागरण गर्ने चाहिँ नि एउटा काम गर्नेछु। हे प्रभु, धन्न म डुबेको म भुलेको आत्मालाई जगाउन हजुर आउनुभएछ खोजी खोजिकन। हे परमात्मा, कत्रो कृपा रहेछ भनेर एकदम जयराम भाइ चरणमा पर्नुभयो र अब उहाँको माध्यमद्वारा धेरै आत्मा जागनी भएको छ। अब यसै गरी अब फेरि आजलाई हामी यहीँ विश्राम गर्छौँ। अब भोलिको प्रसङ्गमा फेरि अगाडि चाहिँ नि हाम्रो ठट्टा नगरको वृत्तान्त आउनेछ। सद्गुरु महाराज की जय, कृष्ण कन्हैया लाल की जय, बीतक पारायण महोत्सव की जय, लालदास महाराज की जय, ब्रजभूषण महाराज की जय, प्राणनाथ प्यारे की जय।
जय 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 जय।
प्रणाम।
प्रणाम।